Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। अनि न्यू डे न्यू भ्लग। अनि आज चाहिँ इन्ड्राइभ भ्लग छ होइन। नेपालको झन्डा फरफराइरहेको छ यार, मजाले सर के दामी हावा लागिरहेको छ नि त, शीतल छ अहिले चाहिँ। अनि बिहान चाहिँ एकदमै चर्को घाम लागिरहेको थियो। अनि त्यो अहिले चाहिँ ठ्याक्कै कति बज्यो भनेपछि 12 बजेर 10 मिनट गएछ। 12 बजे ठ्याक्कै निस्किनु हुन्न, त्यही भएर 5-10 मिनट ढिलै निस्केको थिएँ। नेपालको झन्डा सही छ, फरफराइरहेछ। तर के गर्नु, मेरो देश डुबाए साला चोर खाते नेताहरूले होइन। देशप्रतिको माया भएर नि के गर्ने यार। हिजो अब कान्तिपुरको हाम्रो के सिरोहिया अरे, कैलाश सिरोहियालाई पक्राउ गऱ्यो नि त। पक्राउ पुर्जी धनुषाबाट नागरिकता दुई दुईवटा नागरिकता नम्बर अनि तिनवटा हो कि कति भन्दै आउँछ। के के हो के के हो यो देशमा त महाकसम यार, डुबाएकै रहेछन् नि, देशै खोक्रो बनाएर रहेछन् क्या नेताहरू त सब युज क्या। यो कान्तिपुरले कति चाहिँ यी नेताहरू पालेर राखेको रहेछ भन्ने कुरा हिजोबाट प्रष्ट बुझ्यो। अब त्यहीँमाथि अब हाम्रो देशको त के कुरा गर्नु होइन। अब पैसा हुनेको पावर पहुँच होइन, अलिकति ठुलो वडाको अब सानो अब पक्राउ पुर्जी जारी गरेर पुलिसहरू पक्राउ गर्न गएका छन् होइन। मुद्दा पढाएको सर्वोच्च अदालतले पक्राउ गर भनेको छ होइन। अब माथि उहाँ पक्राउ गर्न अब कति 4-5 घन्टा लाग्छन् क्या, मिटिङ राखेका छन्। पक्राउ पुर्जी जारी भइसक्यो, पुलिस त्यहाँ पुगिसक्यो, त्यहाँ मिटिङ राखेका छन् भित्र गएर होइन। अनि हतकडी सटकडी केही छैन। अनि त्यहीँमाथि उसैको गाडीमा हालेर होइन मजाले लगेर गएका छन्। त्यो भिआइपी इन्ट्री भयो जस्तो कि छैन यो देशमा आएकोसम्म खोक्रो बनाएको छ नि यार। यो सब यो माडेहरू होइन, इन्डियनहरूले देशै बिगारे गाइस, देशै बिगारे। अब के भन्नु छ र, खोइ बोलेर भनेर केही कामै छैन यार। अब त्यही हो, बालेन जस्तोमा यहाँकोसम्म नेताहरू आउन पर्यो। अनि अब रवि लामिछाने पनि सच्चा त छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, ऊ पनि दोषी छ जस्तो लाग्दैन। तर के छ भने निर्धक्क रूपमा काम गर्न चाहिँ पाउनु पर्यो भन्ने हो क्या। अलिक लिडर बालेन जस्तो अलिकति भन्नाले अलिकति पुरै आँट जोस जाँगरमा काम ड्याङ ड्याङ गर्नु पऱ्यो क्या। रवि लामिछानेले पनि त्यस्तो गर्न पर्ने हो। तर हुन त अब प्रधानमन्त्रीको निर्देशनमै चल्ने हो, गृहमन्त्री नै कतिपय कुराहरूमा होइन। त्यो भएर हामीले भने जस्तो नि हुँदैन। हेर्दै जाउँ के के हुन्छ। अब देश बिगारिहाले, देश बनोस् भन्ने चाहना हो हामी जनताहरूको चाहिँ होइन। अब दुःख नपाउन् सबैले, धनी गरिब सबै बराबर हुन् भन्ने चाहना हो। अनि त्यही हो, हिजोको घटना त्यही नै छ। अब के हुन्छ कसो हुन्छ, धनुषा लगे कि आज धनुषा लग्ने भनेर भनेको थिएँ, अब कतिले हिजै लग्यो भनेर भन्दै थियो होइन। अनि अब यो केस के हुन्छ कसो हुन्छ, सकेसम्म नउम्किउन्, यति दोषी हुनु छन् भने कारवाही नै होस् भन्ने हो। तर यिनीहरू बाँच्छन् क्या, के अरे बाँच्छन् भन्नाले यिनीहरू निस्किन्छन् क्या। अब 2-4 दिन राख्छ, यसो छानबिन गऱ्यौँ पक्रियौँ भन्छन्, अनि यिनीहरू निस्किन्छन् क्या। देशै चलाएका यिनीहरूले छन् यार, कुरै छोडिदिउँ। त्यसको गाइज टक्कै एसएस चोकमा आयो होइन, यतातिर यसो बस्छु। अनि आजको फर्स्ट राइड हेरौँ कताको पाउँछ। फाइनल गाइज आजको फर्स्ट राइड नै मैले पाइसकेँ होइन। अनि खासै कुर्नै परेन, टिप पाइहालेँ नै। अनि अलिकति भित्र यो बालकोटबाट पाएको छु होइन। अनि बालकोट भनेर देखाएको छ, 180 रुपियाँको टिप पाएको छु। ललितपुरतिर कतातिर जाने टिप पाएको छु होइन। 180को राइड छ यो चाहिँ। तर इन्ड्राइभले कस्तो इन्ड्राइभको लोकेसनले ल्याङ हान्छ क्या तपाईँको। बाहिर पिक गर्दाखेरि चाहिँ 3 मिनट देखाइरहेको हुन्छ होइन, 800 मिटर देखाइरहेको हुन्छ। भित्र खोलिसकेपछि 1 किलोमिटर टाढा देखाउँछ कि 5 मिनट देखाउँछ कि, कस्तो ल्याङ छ कि होइन, कुरै छोडिदिउँ यार। यो लोकेसनले गर्दा पनि ल्याङ हान्छ कहिलेकाहीँ। तर केही छैन, अब गर्नै पर्यो होइन। अब एक दुई कुरामा नराम्रो भयो नि, अरू कुरामा पनि भयो नि, राम्रै छ नि त होइन। टिप जस पाइरहेको हुन्छ, खासै कुर्न नि पर्दैन। अनि let's go guys, आजको फर्स्ट राइड पिक गरौँ है त।
भयो।
हजुर यहाँ घरकै बाहिर आइपुगेँ कि अथवा कता आइपुगेँ, हजुरको लोकेसनमा आइपुगेँ?
ल ल ल ल, म आइहालेँ।
हस् म्याम, हस्। हजुर नै म्याम। मेरो ब्यागले प्रब्लम त हुँदैन नि है?
हुँदैन।
त्यो झम्सिखेलमा रहेछ होइन?
हजुर,
झम्सिखेलमा रहेछ होइन?
टाइम लाग्छ होला है, असलमा ढिलो भयो।
झम्सिखेल त टाइम लाग्छ होला,
के भन्नुभएको?
झम्सिखेल त टाइम लाग्छ होला। यताबाट चाहिँ कता जाने थाहा छ?
यता भित्रको बाटोबाट जानुपर्छ जाँदाखेरि चाहिँ। तर तपाईँलाई थाहा छ छैन बाटो?
होइन, यहाँबाट मेन रोड गइसकेपछि त थाहा छ। यहाँ यो भित्रको यो गल्लीहरूमा त थाहा नहुने हो, मेन रोड गइसकेपछि त हजुरको थाहा भइहाल्छ नि।
सेवा
हुन्छ।
नम्बर भन्नु त।
9865 65 46 हो हो
98654 Sharma. कति भयो त्यो हाम्रो?
1।
185 होइन?
हजुर हो हो 185।
भयो। ए हस् हुन्छ, हस् thank you. त्यो गाइज आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि यहाँ ठ्याक्कै झम्सिखेल आयो, अनि टक्क 185 देखाएको थियो उहाँको, हिसाबमा हालिदिनु भयो 185 होइन। जसको गाइज आजको दोस्रो राइड हेरौँ कताको पाउँछ होइन। हाम्रो ब्रो नै राइडर हो जस्तो लाग्यो, राइडरहरू टन्न छन् जे होस् अहिले। त्यो गाइज आजको दोस्रो राइड नि मैले पाइसकेँ होइन। अनि जे होस् एकछिन चाहिँ कुर्न पऱ्यो, अनि ठ्याक्कै टिप पाइहालेँ। अनि यो त सीतापाइलाको टिप पाएको छु होइन, 110 रुपियाँको टिप हो यो चाहिँ, 110 रुपियाँ देखाएको छ उहाँको चाहिँ। अनि let's go उहाँलाई पिक गरौँ होइन, 1 मिनट मात्र देखाइरहेको छ। यहाँ अब केटाहरू हिँडिरहेको थिए बाटोमा होइन, हिँड्दा हिँड्दै पनि त्यो कान्तिपुरको कैलाश सिरौराकै कुरा गर्छन् कि सिरौरिया हो कि खै के हो यार, कास्ट नै कस्तो कस्तो कास्ट, खास त्यो कास्ट हाम्रो नेपाली कास्ट होइन भन्छन् नि त होइन। अब त्यो के हो थाहा छैन होइन, पहिलाको इतिहास पढ्नुपर्छ होला त्यो बुझ्नको लागि चाहिँ। तर त्यो कास्ट चाहिँ नेपाली कास्ट होइन अरे क्या भन्न सुने है, अब के हो दैव जानुन्। हजुर हो
सीता पाइला हो। गएँ बाबु। बसौँ।
अँ हुन्छ बस्नु न, सीतापाइला चोकमै हो है।
अँ, चोकमा हो।
हजुर
एक्सिडेन्ट यति त्यही चोकमै हो।
हजुरलाई थाहा छ है त्यहाँको लोकेसन?
थाहा छ।
भनेपछि यताबाट कता कलङ्की निस्केर जानु पऱ्यो? यताबाट बाटो थाहा छ हजुरलाई?
थाहा छ।
ल भनिदिनु न यसो।
यतै यही कलङ्कीबाट जानु पर्छ।
ए हुन्छ भनिदिनु न। यो बाटो ठ्याक्कै निस्किन्छ हो यता लेफ्ट लगाएर?
त्यताबाट।
ए ल
म्याप छैन?
म्याप हेर्न पर्छ र?
पर्दैन।
होइन छ न त छ,
होइन, पर्दैन।
छ न त छ। अब कहिलेकाहीँ मोबाइल झर्न सक्छ, केही हुनसक्छ भनेर यदि हजुरलाई थाहा छ भने त किन हेरिरहनु होइन।
अँ, हाइवेमा त होइन।
ल 110 जस्तोलाई
त्यही हो, हेरेर यार।
हजुर 110 नै हो।
धन्यवाद है।
हस् हस् thank you. त्यो गाइज आजको दोस्रो राइड नै कम्प्लिट भयो होइन। 110 रुपियाँ देखाएको थियो, 110 रुपियाँ लिएँ मैले। बिवाइडी गाडी त होइन नि? ए होइन रे, बिवाइडी गाडी डेन्जर चलेको नि त मार्केटमा अहिले, इलेक्ट्रिक गाडी। Let's go guys हेरौँ अब सीतापाला आइयो ठ्याक्कै होइन। अब आजको तेस्रो राइड कताको पाउँछ, let's see. Final guys आजको तेस्रो राइड नि मैले पाइसकेँ होइन। अनि त्यसपछि गएर यहीँ नजिकैबाट पाएको छु, नारायणी पेट्रोल पम्प भनेर भन्नुहुन्थ्यो होइन। अनि यो चाहिँ 200 रुपियाँको टिप पाएको छु होइन। अनि यो चाहिँ बानेश्वर जाने टिप पाएको छु क्या, न्यू बानेश्वर भनेर देखाएको छ उहाँको डेस्टिनेसन लोकेसन चाहिँ होइन। मौसम पनि के हो के हो यार, पानी पर्न थालिसक्यो भने पानी छिटाइरहेको छ हल्का हल्का, अलिकति ठुलो पानी चाहिँ नपरे भए हुन्थ्यो भन्ने हो। फेरि मेरो एक्सन क्यामेरा हो, अनि त्यो भएर पानी अलिकति पर्न बित्तिकै बिग्रिन सक्छ, डर पनि छ, के गर्नु, भ्लग नि बनाउनु परिछ, सबै गर्नु परिछ होइन। यस्तो बाटोमा नि मकै रोपेको नि त यार। Let's go guys आजको थर्ड राइड पिक गरौँ होइन, के हुन्छ है त। हजुर हो, के अरे बानेश्वर होइन? अँ हुन्छ चढ्नु न। बानेश्वर चोकमै हो दाइ? बानेश्वर चोकमै हो? यतै साइड लगाइदिउँ दाइ, उयही चोक नै हो। फेरि अगाडि मेन चोकमा भेट्ने रोक्नु दिँदैन के, मेन चोकमा रोक्न दिँदैन के।
मेन चोक होइन यो।
ए ल ल
पैसा दिएको छैन कि दिएछ?
छैन नि,
कहाँ हो?
हस् thank you दाइ। त्यो गाइज चाहिँ आजको तेस्रो राइड नै कम्प्लिट भइसक्यो होइन। अनि 200 रुपियाँ देखाएको थियो, 200 रुपियाँ लिएँ मैले। लिभरपुल कलेजनिर ठ्याक्कै आयो। फेरि मान्छे चोकमा रोक्यो भने त ल्याङ हुन्छ नि त, अनि त्यो भएर यतातिर रोकिदिएँ मैले चाहिँ। Let's go guys हेरौँ आजको चौथो राइड कताको पाउँछ होइन। आजको चौथो राइड मैले पाइसकेँ होइन। अनि यहाँसँग मुलाएर पनि खासै वेट गर्न चाहिँ परेन, अनि जस ठिकठाकै टिप पाइहालेँ कि। उनीहरू त अनन्तलिङ्गेश्वर उता सायद बालकोटतिर जाने चिप पाएको छु होइन। 130 रुपियाँ देखाएको छ। यहाँ बिजुली बजारको पुलमा हुनुहुन्छ अरे उहाँ चाहिँ। 130को राइड हो यो चाहिँ। Let's go guys उहाँलाई पिक गरौँ है त। पानी पानी पर्ला पर्ला जस्तो त भएछ। कुन ठाउँमा हो यो? कुन ठाउँमा हो दाइ जानु पर्यो? ए बालकोट हो?
अँ, बालकोट हो।
हो होइन, यहाँ अनन्त लिङ्गेश्वर भनेर देखाइरहेको रहेछ। ए हुन्छ
अनन्त लिङ्गेश्वर होइन त? समात्छु नि एकछिन।
हजुर, तर यतै खोलाकोबाटै ठिक हुन्छ होला। अँ किन घुमाइरहनु, हामी कता कौशल टारबाट भित्र छिर्ने है?
अँ,
त्यता त्यहाँ उहाँ गइसकेपछि त हजुरलाई थाहा हुन्छ नि है, उहाँ गइसकेपछि त हजुरलाई थाहा छ नि भन्नाले त्यहाँ कौशल टार गइसकेपछि।
कहाँ गइसकेपछि? कसो गएपछि मेरो घर त्यही हो, घरै हो मेरो।
ए त्यही त, ए होइन लोकेसन हेर्न त परेन नि होइन।
ए।
120 रुपियाँ रहेछ, 120 रुपियाँ रहेछ। हस् thank you दिदी। त्यो गाई चाहिँ आजको चौथो राइड नै कम्प्लिट भयो होइन। 120 रुपियाँ दिनुभयो उहाँले, 120 रुपियाँको राइड थियो यो होइन। अनि आजको चौथो राइड नै कम्प्लिट भइसक्यो होइन। बादल यस्तो कालो बादल लागिसक्यो गाइज होइन। अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आजको 4 राइड कम्प्लिट गर्दाखेरि चाहिँ 553 रुपियाँ कमाएछु मैले। टोटल चाहिँ 615 रुपियाँ कमाएछु होइन। त्यसमा चाहिँ अब 61 रुपियाँ चाहिँ मैले इनड्राइभलाई तिरेछु होइन। अनि त्यसपछि गएर 553 रुपियाँ चाहिँ नेट इन्कम भनौँ न। 4 राइड कम्प्लिट गर्दाखेरि 2 बजेर 16 मिनट गयो भन्दाखेरि 12 भनेपछि 1 2 2 घन्टाको कमाइ 553 रुपियाँ इनड्राइभलाई तिरेर भनेपछि राम्रै ठिकै हो, राम्रै टिप हानिएछ होइन। सो गाइज आजलाई चाहिँ मैले यति नै गरिदिएँ होइन, किनभने पानी एकदमै ठुलो पानी पर्ला जस्तो छ। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ, 4 राइड कम्प्लिट गरेँ होइन 2 घन्टामा। 2 घन्टा चाहिँ जस काम गरियो भनौँ न। अनि त्यसपछि गएर अहिले चाहिँ अलिकति कस्तो छ भने किन काम हानिरहेको छैन अहिले, किन काम धेरै गरिरहेको छैन भन्दाखेरि मेरो इक्जाममा आइरहेको छ कि फोर्थ इयरको इक्जाम आइरहेको छ नि त यो 29 गतेबाट। अनि सो अनि सधैँ अब पठाउ इनड्राइभै भनेर त बस्न सकिँदैन होइन, पढाइलाई पनि अलिकति महत्त्व दिन पऱ्यो। पढाइ नै हो आखिर, जे गरेपछि होइन, जे गर्नु पऱ्यो नि आखिर पढाइ नै हो, पढाइको मान्यता धेरै नै छ। सो अलिकति ध्यान दिएर पढ्न पर्ने हुन्छ। अब खासै टाइम पनि छैन नि त, 29 गतेबाट इक्जाम आइसक्यो होइन। अनि त्यो भएर चाहिँ अलिकति अहिले चाहिँ पढाइमा अलिकति ध्यान दिए भएर अनि इनड्राइभमा चाहिँ त्यति खटिएर काम गरेको छैन भनौँ न मैले। अनि सो त्यही भएर चाहिँ कहिलेकाहीँ यसो 2-4 घन्टा 2-4 घन्टा निस्किरहेको हुन्छु। अनि किनभने पकेट खर्च त चाहियो नि त होइन, अब पकेट खर्च त चाहियो त्यही हो। अनि जे होस् काम चाहिँ अब दिनको 2-4 घन्टा 2-4 घन्टा भयो भने गर्नुपर्ने हुन्छ, किनभने पकेट खर्च त चाहियो नि त होइन। पकेट खर्च तरकारी सरकारी रुममा खानलाई यताउति गर्नलाई होइन अलिकति खर्च चाहिन्छ। अनि सो त्यसैका लागि भए पनि यसो 2-4 टिप भए नि हान्न पर्ने हुन्छ होइन रेगुलर। त्यही हो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सिनु होला होइन, साथ सपोर्ट माया गरिदिनु होला। अनि सी you next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। नयाँ हुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye guys, love you all.